यता त्यता कति सर्छ यो के। गाउँ चाहिँ मलाई यही मनपर्छ सबभन्दा।
हाम्रो बहिनीहरू पनि रुममा बस्छ पहिला।
अँ।
हामी चाहिँ रुममा बस्नु पाउँदैन भन्थ्यो। रुममा बस्नु त दुःख त नाना, रुममा त केही भयो भने नथाहा पाइन्छ अलर पलर। अब
काठमाडौँमा त झन् एउटै रुममा पनि केही थाहा हुँदैन।
अनि लकडाउन हुँदा पनि बाहिर निस्किनु नपाउने। यहाँ त खोइ त अनि यो लकडाउन न सकडाउन डुलिरहेको हुन्छ, कति आनन्द, हावापानी राम्रो भन्थ्यो कि।
अँ, हो त। बस्नु त गाउँ पहाडै ठिकै मलाई पनि।
अँ त रे।
केही सेवा सुविधाहरू अलिकति हुँदैन र मात्रै। यसो हेरो आयो सक्यो।
अँ, त्यति नै।
ए ला भनौँ सक्यो। यहाँ त अब सबैले सघाउने।
साथीहरू कतिले गएर घाँस काट्ने भन्दै कुदिरहेको होला।
बिचरा अब दिदी एक धन्न भान्जीहरू नजिक नजिक हुनुहुन्छ।
नजिक नजिक हुँदा त धेरै दिउँसो पनि बेलुका त अब एक्लो हुँदा गाह्रो हुन्छ नि।
फेरि उता दिदीहरूको गाई चाहिँ दिँदा पनि कराउने नदिँदा पनि कराउने रहेछ नि।
यो चाहिँ हल्ला कार्यो नि।
त्यो एउटा भएर उयो भएको क्या, मातिएको।
माथिएको होला। लग्ने गाईमा गइरहेको छ।
सबै त खान्छ होला नि यिनीहरू पनि।
खान्छ खान्छ, सबै कराएको घाँस खान्छ। घाँस घरमा प्यासो खाना खानुहुन्छ, मान्छे बसाउनु आयो भने बस्नु, नभए बस्नुहुन्न नि त कान्छी।
अँ,
खालि बारीतिरै हुन्छ।
कति दुःख गर्नुहुन्छ हौ दिदी त त।
दुखिया मान्छेको चाहिँ दुखिया दुखिया हुँदो रहेछ जहिले पनि।
हँ?
दुखिया मान्छेको चाहिँ जहिले दुखियै हुँदो रहेछ कि।
हो, त्यो चाहिँ हो है।
अँ, हाम्रो भान्जाले भन्नुहुन्छ, मरिमरि गर्दैन, कहिले खानु पुग्दैन अरे, खाइन जहिले खाइन हुन्छ अरे, त्यो बसेर डुलेर खानेलाई पुगिरहेको हुन्छ नि त।
त्यसरी नै पुगिराखेको हुन्छ हौ।
हो, अनि अब हेर्नु न, दोकान देउरानी हाम्रो आमा पहिला बढी पाल्थ्यो, कति दुःख गर्छ।
अन्त।
अनि उसै राम्रो खानु त अब ठिकै हो, लाउनु हिँड्नु पाउँदैन, टाइम पाउँदैन। हाम्रो साइली काकी नाच्दै गीत गाउनु हुन्छ, उही राम्रो राम्रो भएर आउँछ।
अन्त।
म कहाँ विचार गरेर हो रहेछ। कसरी घाँस काट्यो नजिकै काट्ने, नजिक झन् यस्तो बेला छ काट्ने।
यिनीहरू सबै खान्छ होला नि।
सबै खान्छ। काँटा हिँड्नु त दिँदैन नि काका यिनीहरू, कति हेर नपुगिहाल्छ।
अँ।
यो तपाईँ समय त मन गर्नु होइन।
हो मान्छे
काटी पो दिन्छ हामी त।
काटिदिउँ त, काटिदिउँ त अनि।
हजुर, अन्त अब होस् न, सफा पनि हुन्छ। म कता हेर्नु दिदी काकाले तिनीहरूलाई गाई मार्नु होला। यो हाम्रो गाईलाई त मार्नै पर्ने, यसले त भोकै राख्नु पर्ने। यो हाम्रो काकाले केही काट्नु दिन्थेन नि त गोरु साह्रो।
हो ला बात
अरूलाई घाँस दियो भने काका त हुर्माइहाल्थ्यो त। काकीले चाहिँ सफा पार्नु हुन दिनुहुन्थ्यो, नभ्याउँदा
बात मारेर राखेको थियो। हामीले त घरबारी काटिसक्यौँ त।
सफा गरिदिएको भन्नुपर्छ काकीले।
कहाँ कहाँ अब कहाँ जानु त अन्त?
रमेश भान्जीले त नुहार गरेछ।
हजुर अन्त मार्नुहुन्छ।
होइन, काकी हेर न, नुहार गरेछ। रमेश भएर कसलाई घाँस काटाउनु लगाउनु भनेको आज
कसलाई?
रमेश भाइ कसलाई घाँस काट्नु लगाउनु भनिरह्यो, घाँस सकेको छैन भने त हाँसी पो दिनु।
सागको बिउ
किन सागको बिउ?
बढी लाने अरे।
को बढी?
बढी भट्टान।
हामी घाँस। आज चाहिँ गाईहरू सुतेको छ यस्तरी। यो चाहिँ सानो बाछी। ओए दिदीको गाईहरू यस्तो छ है।